येशूको साथमा क्रूससम्मको यात्रा आज 10औं दिन। आफ्नो क्रूस उठाउनु। हिब्रू 11 अध्याय, दोस्रो कोरिन्थी 11 अध्यायको 16 देखि 33, हबक्कुक 3 अध्यायको 17 देखि 19। तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रूस उठाएर मेरो पछि लागोस्। मत्ती 16 अध्यायको 24। प्रभु येशूले भन्नुभयो, हामीले आफ्नो क्रूस बोक्नुपर्छ। उहाँले त्यो भन्नुको अर्थ के हो? हामी क्रूसको अर्थ कुनै भारी हो भन्ने मान्छौँ, जुन हाम्रो जीवनमा हामीलाई जबरजस्ती बोक्न लगाइन्छ। एउटा तनावपूर्ण सम्बन्ध जस्तो धन्यवाद नपाइने काम, शारीरिक बिरामी वा त्यस्तै अरू कुनै मन नपर्ने कुरा जस्तो। आफैप्रति दया देखाउँदै अहंकारको भावमा हामी भन्छौँ, मैले त्यो क्रूस उठाउनुपर्छ। प्रभु येशूले आफ्नो क्रूस उठाएर मेरो पछि लाग भनी भन्नुभएको वचनको अर्थ त्यो होइन। कुनै समस्यालाई हामीले उठाउनै पर्ने एउटा क्रूस भन्नु गलत भए पनि क्रूस उठाउनुको अर्थ प्राय त्यो होइन। येशूको समयमा क्रूस दुःख कष्टको चिन्ह थियो। हामी सबैसँग आआफ्नो दुःख कष्टहरू छन्। कतिचोटि त परमेश्वरको सहायता पाएर पनि ती सहन गाह्रो पर्छ। तर येशूले आफ्ना चेलाहरूलाई तिनीहरूका क्रूस उठाउनु भन्नुहुँदा उहाँको भनाइको केही गहन अर्थ थियो। उहाँले तिनीहरूलाई भन्नुभयो, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रूस बोकेर मेरो पछि लागोस्। लुका 9:23। प्रभु येशूको समयमा क्रूस पीडा र दुःखको चिन्ह थियो। त्यो खासमा मृत्युको चिन्ह थियो। येशूको भनाइको अर्थ तिनीहरू आफ्नो योजना र इच्छाहरूलाई मार्नुपर्छ र तिनीहरूका जीवन उहाँलाई सुम्पनुपर्छ अनि प्रत्येक दिन उहाँको इच्छाको काम गर्नुपर्छ भन्ने थियो। येशूले हामीलाई उहाँ हुनुहुन्थ्यो भनी विश्वास गर्न वा उहाँले हामीलाई बचाउन सक्नुहुन्छ भनी विश्वास गर्न मात्र बोलाउनु हुन्न। उहाँले हामीलाई हाम्रो सम्पूर्ण जीवन उहाँमा अर्पण गर्न, हाम्रो उद्धारका निम्ति उहाँमा मात्र भरोसा राख्न र उहाँका चेलाहरूका रूपमा उहाँको पछि लाग्न बोलाउनुहुन्छ। उहाँले भन्नुभयो, जुन व्यक्ति आफ्नो क्रूस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन। लुका 14:27। तपाईको क्रूस कसरी उठाउनुपर्छ? येशूले आफ्नो चेलाहरूलाई कोही म पछि आउने इच्छा गर्छ भने भन्नुहुँदा सायद उहाँले जानी जानी तिनीहरूलाई समय याद गराउनु भएको थियो। तिनीहरूमध्ये कोही कोहीले येशूको पछि लाग्नको निम्ति अघिबाट आफ्ना परिवारहरू, मित्रहरू, पेसाहरू र अरू सबै कुरा त्यागेका थिए। त्यस अवसरमा त्यहाँ उपस्थित विश्वास नगर्ने मानिसहरूका निम्ति येशूको मेरो पछि लाग भन्ने वचनको अर्थ मुख्य रूपले एक व्यक्ति उद्धार पाउनका निम्ति ख्रिस्टमा आउँदा नयाँ जीवन प्राप्त गर्नलाई समर्पित हुनु भन्ने मात्र हुन्थ्यो। तर 12 चेला लगायत त्यहाँ उपस्थित विश्वास गर्ने मानिसहरूका निम्ति मेरो पछि लाग भन्ने वचनले दिनहुँ ख्रिस्टको आज्ञा पालन गर्नुपर्ने जीवनको बोलावट बारम्बार सम्झाउँथ्यो। ठूलो मूल्य चुकाउनु पर्ने अवस्थामा हाम्रो समर्पणसँग सम्झौता गर्नु एउटा परीक्षामा पार्ने प्रस्ताव हुन्छ अनि हामी आज्ञा उल्लङ्घन गर्नतिर लाग्छौँ। तर एक साँचो विश्वासीको गुण आज्ञा पालनमा झल्किन्छ। आज्ञा पालन अधुरो भए पनि एक साँचो क्रिस्चियनको मुख्य इच्छा र जीवनको दिशा प्रभुको आज्ञा पालन गर्नु नै हो। चेला बन्ने कुरा परमेश्वरका शर्तहरूमा हुन्छ, जस्तो उहाँमा आउने कुरा पनि उहाँकै शर्तहरूमा हुन्छ। प्रभु हामीलाई यो स्मरण गराइरहनु भएको छ कि येशूको पछि लाग्दा हारेर पनि जित्ने मुख्य सिद्धान्तमा आफैलाई इन्कार गर्ने, क्रूस उठाउने र इमान्दारी साथ आज्ञा पालन गर्ने कुरा हुन्छ। क्रूस उठाउने पहिलो पूर्व शर्त आफैलाई इन्कार गर्नु हो। जुन व्यक्ति आफैलाई इन्कार गर्न तयार छैन ऊ येशूको पछि लाग्न र उहाँको चेला बन्न सक्दैन। चेलापनको दोस्रो पूर्व शर्त इमान्दारी साथ आज्ञा पालन गर्नु हो। प्रभु येशूले भन्नुभयो, एक व्यक्तिले आफैलाई इन्कार गरी आफ्नो क्रूस उठाउँछ भने मात्र ऊ उहाँको पछि लाग्न तयार भएको हुन्छ। यो चेलाको रूपमा ख्रीष्टको प्रभुत्वको अधीनतामा बस्नु हो, जुन जीवनको एउटा ढाँचा नै बन्दछ। चेलापनको तेस्रो पूर्व शर्त आफ्नै क्रुस उठाउनु हो। यस कुराको गहन अर्थ छ जुन हामीले बुझ्नुपर्छ। आफ्नो क्रुस उठाउनु भनेको धार्मिक उच्च वर्गका मानिसहरूले मात्र प्राप्त गर्न आशा गर्न सक्ने निस्वार्थ गहन आत्मिक जीवनको रहस्यमय स्तर होइन। न त यो सबै मानिसले जीवनमा कुनै बेला अनुभव गर्ने सामान्य परीक्षा र कठिनाइहरू नै हो। क्रुसको अर्थ दुर्व्यवहार गर्ने पति हुनु, कचकचे पत्नी हुनु वा हेप्ने सासू हुनु होइन। न त यसको अर्थ शारीरिक अपङ्गता वा असाध्यै रोगले निरन्तर सताइनु नै हो। क्रुस उठाउनुको साधारण अर्थ ख्रीष्टका निम्ति जस्तै पनि मूल्य चुकाउन तयार हुनु हो। त्यो भनेको अपमान, शरम, निन्दा, तिरस्कार, सतावट सहनु साथै शहीद समेत हुन तयार हुनु हो। येशूको समयमा मानिसहरूका निम्ति क्रुस एउटा ठोस र चरम वास्तविकता थियो। त्यो रोमका घोर शत्रुहरूलाई प्राणदण्ड दिइने साधन थियो। त्यो ठुलो यातना र मृत्युको चिन्ह थियो। जब येशू क्रुसमा टाँगिनको निम्ति आफ्नो क्रुस बोकेर गलगथातिर जानुभयो, त्यसबेला क्रुस एउटा गह्रौँ भारीको चिन्ह हो भन्ने कसैले पनि सोचिरहेको थिएन। पहिलो शताब्दीका मानिसहरूका निम्ति क्रुसको अर्थ एउटा मात्र एउटै हुन्थ्यो, मानिसको क्षमताले सहन नसक्ने पीडापूर्ण र अपमानजनक मृत्यु। आज 2000 वर्षपछि क्रिस्चियनहरू क्रुसलाई प्रायश्चित, क्षमा, अनुग्रह र प्रेमको प्रिय चिन्हको रूपमा हेर्छन्। तर येशूको समयमा क्रुसले अरू कुनै कुरा होइन, बरु यातनापूर्ण मृत्युको प्रतिनिधित्व गर्दथ्यो। जीवनमा सबै कुरा ठिक हुँदा येशूको पछि लाग्नु सजिलो हुन्छ। उहाँप्रतिको हाम्रो साँचो समर्पण त जीवनलाई चुनौतीहरूले घेर्दा प्रकट हुन्छ। येशूले उहाँका चेलाहरूलाई कष्ट हुनेछ भन्नुभएको थियो। यूहन्ना 16:33। चेला बन्नका निम्ति बलिदान गर्नुपर्छ अनि येशूले त्यो मूल्य लुकाएर राख्नु भएन। यदि तपाईँ आफैलाई जाँच्न र तपाईँ आफ्नो क्रुस उठाउन तयार हुनुहुन्छ कि हुनुहुन्न भनी जान्न चाहनुहुन्छ भने यी कुराहरूमाथि विचार गर्नुहोस्। मैले मेरो केही घनिष्ठ मित्रहरूलाई गुमाउन परे पनि के म येशूको पछि लाग्न तयार छु? मेरो परिवारबाट अलग हुन परे पनि के म येशूको पछि लाग्न तयार छु? यदि मैले मेरो सम्मान गुमाउनु पर्छ भने पनि के म येशूको पछि लाग्न तयार छु? यदि मेरो जागिर वा पद गुमाउनु पर्छ भने पनि के म येशूको पछि लाग्न तयार छु? यदि मेरो जीवन नै गुमाउनु पर्छ भने पनि के म येशूको पछि लाग्न तयार छु? यी सबै कुरा तपाईँको जीवनमा हुनेछन् भन्ने होइन, तर मुख्य कुरा हामी क्रुस उठाउन तयार छौँ कि छैनौँ भन्ने हो। यदि मेरो जीवनमा येशू वा जीवनका सुख सुविधा बीच एउटा चुन्नुपर्ने स्थिति आयो भने म के चुन्नेछु? ख्रीष्टको उद्देश्यका निम्ति दिनहुँ आफ्नो क्रुस उठाउनु, आफ्ना आशाहरू, सपनाहरू, सम्पत्तिहरू र आवश्यक परे आफ्नै जीवन समेत त्याग्नु। ख्रीष्टप्रति यस किसिमको समर्पण आवश्यक हुन्छ। त्यसको इनाम मूल्य सुहाउँदो छ। येशू आफ्नै निम्ति मर्नुपर्ने उहाँको बोलावटको पछि लाग्नुभयो र हामीलाई जीवनको दान दिनुभयो। उहाँ ख्रीष्ट येशूको, किनकि जसले आफ्नो प्राण बचाउन चाहन्छ उसले त्यो गुमाउनेछ, तर जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँछ त्यसले त्यो पाउनेछ। मत्ती 16 अध्यायको 25 र 26। यो भनाइमा रहेको गहन सत्यता प्रकट हुन्छ। योभन्दा कम अरू कुनै पनि कुरामा सन्तुष्ट नहुनुहोस्, किनकि प्रत्येक दिन येशूको पछि लाग्नुभन्दा ठुलो आनन्द अर्को केही छैन। हामी मनन गरौँ, मैले येशूलाई पछ्याउँदा म कुन शङ्का र प्रश्नहरूसित सङ्घर्ष गर्छु? के ख्रीष्ट मेरो जीवनका मालिक हुनुहुन्छ? के मैले मेरो आफ्नै योजनाहरू त्यागेर सारा जीवनभरिका निम्ति आफैलाई उहाँको इच्छामा अर्पण गरेको छु? आज बिना बाधा येशूको पछि लाग्न सहायता पाउनका निम्ति मेरो निर्णयहरू के के छन्? यी कुराहरू जीवनमा प्रयोग गर्न सकौँ। मैले मेरो क्रुस उठाएर हिँड्दा म येशूमा ध्यान लगाउनेछु। म शारीरिक इच्छाहरूद्वारा अर्को कुरातिर आकर्षित हुने छैन। मसँग भएका सम्पूर्ण थोकले म उहाँलाई प्रेम गर्नेछु। आऊ हामी प्रार्थना गरौँ। प्रिय प्रभु, म मेरो क्रुस उठाएर तपाईँको पछि लाग्न चाहन्छु। यो कठिन देखिन्छ र म थाकेको र डराएको पनि छु, तापनि म तपाईँमा भरोसा राख्छु र तपाईँले मेरो खाँचोहरू पुरा गर्नुहुनेछ भनी म विश्वास गर्छु। येशूको नाउँमा म प्रार्थना गर्दछु, आमेन। गर्दछु, आमेन।